आज नेप्से 21 पोइन्टले घटेर 2609मा एन्ड भएको छ। 46 स्क्रिप्ट्स ग्रिन छन् भने 204 रेडमा एन्ड भएको छन्। टप गेनरमा स्वस्तिक एसएआइएल झापा, टप लुजर्समा बुङ्गल माबेल सागर, टप टर्नओभरमा सागर एनजिपिएल बन्दीपुर, टप भल्युममा एनजिपिएल युएमएचएल सागर र टप ट्रान्ज्याक्सनमा सागर बन्दीपुर र बुङ्गल छन्। आजको चार्ट हेर्दाखेरि ठुलो रातो क्यान्डल भएर एन्ड भएको छ र माथि र तल इक्वल विक बनेर एन्ड भएको छ। लास्ट टाइम कुरा गर्दाखेरि नै मेबी एक हप्ता अगाडि नै we were expecting this NEPSE to go up. यो 2650 भन्दा माथि जान्छ र थोरै माथि गएर तल आउँछ भन्ने एक्सपेक्टेसन गरेको थियो र हामीले फ्यु डेज अगाडि नै यो अरेन्जमा एउटा जोन बनाएर राखेको थियौँ जहाँसम्म we had expected कि नेप्से तल घट्छ, योसँग चाहिँ सजिलै तल आउन सक्ने चान्स छ भन्ने एउटा बक्स बनाएर राखेको थियौँ होइन। यही प्याटर्नको हामीले प्रेडिक्ट गरेर हामीले बाइङ स्ट्राटेजी पनि बनाएको थियौँ। यसकै भरमा हामीले माथि जाँदाखेरि किनेनौँ, हामीले तल आउँदाखेरि किन्ने भन्ने स्ट्राटेजी बनाएको थियौँ। अर्को यहाँ के देखिन्छ भन्दाखेरि यो ट्रेन्ड लाइन पनि ड्र गर्नुभयो भने यो ट्रेन्ड लाइनले पनि त्यही सपोर्ट गर्छ है। यहाँसम्म अझै पनि आउने चान्स छ भनेर ट्रेन्ड लाइनले पनि देखाउँछ, यो गोल्डन जोनले पनि देखाउँछ र यहाँ एउटा सपोर्ट छ, योसम्म आउनुपर्छ भन्ने त छैन सपोर्टसम्म, तर इनकेस आयो भने यहाँ 2580 को लाइनमा एउटा सपोर्ट छ भन्ने पनि हामीले डिस्कस गरेको थियौँ। यहाँसम्म आयो भने पनि it's fine, it can still go up भन्ने हामीले एउटा पहिले नै आफ्नो माइन्डमा सेट गरेर बसेको थियो होइन। आजको भल्युम कस्तो छ भन्दाखेरि आजको भल्युम 5.33 को छ। अब यसमा बाइङको भल्युम हो कि सेलिङको भल्युम पनि हेरौँ। अब भित्र गएर 1 आवरली चार्टमा हेर्दाखेरि के देखिन्छ भन्दा सबै नै हाम्रो सेलिङको भल्युम जस्तो लाग्छ। यहाँ हामीले फेरि देख्छौँ कि यो डिप गरेर हामीले बनाएको जोनमा माथि विक बनाएर ह्यामर क्यान्डल जस्तो दुईचोटि बनेको रहेछ है। बिस्तारै यसमा बाइङ नै आउन खोजेको रहेछ। Let's see in 30 minute. 30 मिनट्समा हेर्दाखेरि देखिन्छ कि लास्ट 30 मिनटमा ग्रिन ह्यामर क्यान्डल भएर एन्ड भएको थियो यो बक्सभित्र छिरेर हामीले बनाएको बक्समा। र यो तलको ग्रिन भल्युमहरू हेर्दाखेरि यो देखिन्छ कि 4.74, 427 र 1.2। सो यतिले गर्दाखेरि अराउन्ड 2.1 अर्ब जस्तोको चाहिँ यो बाइङ नै हो भन्ने देखिन्छ है। इभन दो बाहिर हेर्दाखेरि चाहिँ हामीलाई यो सबै सेलिङ जस्तो लागेको थियो। सो डेली चार्टमा हेर्दाखेरि हामीलाई 5.3 अर्बको आज भल्युम छ भने त्यसमा 2.1 बाइङ आएको रहेछ भन्ने देखिन्छ। सो आजसम्मको त हामीले प्रेडिक्ट गरेको थियो होइन, योभन्दा अलिकति कम पनि आउन सक्छ पनि भन्ने कुरा छ ट्रेन्ड लाइन र यो जोन हेर्ने हो भने। नेप्सेकोमा बाइङ बढेको भए चाहिँ यहीँबाट माथि जाने चान्सेस हायर हुन्थ्यो। हामीले अब बाइङको कसरी प्लान बनाएको थियो भन्दा हामीले यो माथि ग्रिन जाँदा पनि बाइङको प्लान बनाएको थिएनौँ है। हामीले यो हायर हाई बनाएर तल आउनुपर्छ, त्यसपछि हामीले बाई गर्छौँ भन्ने कुरा भएको थियो र यो हामीलाई पहिले कुरा गरेको भएर अलिक नर्मल नै लागिरहेको छ। पहिले नै यो जोन बनाएको भएर पनि यतिसम्म चाहिँ we are fine with this. अब यो एरिया तल आउँदै गएपछि हामीले के कुरा गरेको थियौँ डिसेम्बर 2nd 3तिर भन्दा अलिकति थोरै थोरै गरेर कुनै स्क्रिप्ट्सहरू जुनमा स्टपलस एकदमै कम छ, मेबी 10 रुपिस 20 रुपिसको होइन स्टपलस भएको, आफ्नो अफोर्ड गर्न सकिन्छ स्टपलस त्यो अनुसार, र जुन स्क्रिप्ट्सहरू आफ्नो सपोर्टको लेभलमा आएर बसेको छन् त्यस्तो टाइपको स्क्रिप्ट्सहरूमा थोरै थोरै गरेर इन्जेक्ट गर्न मिल्छ, तर मेन इन्जेक्ट चाहिँ अब पछि नै हुन्छ भन्ने कुरा भएको थियो। अब चाहिँ डिसिजन लिने बेला पनि आइसक्यो होइन। If there are some scripts that we want to invest in, 100% नगए पनि मेबी 40% अथवा 30% हाल्ने हो कि मेबी यो एउटा अर्को स्विङको लागि ट्राई गर्ने हो कि भन्ने कुरा हुन्छ। अब त्यसमा हामीले नेप्सेलाई ट्रस्ट गर्नुपर्छ कि एउटा लेभलमा आएर सपोर्टमै भए पनि माथि जान्छ भन्ने ट्रस्ट हुनुपर्छ। तर अब त्यो 100% नभएको भएर because of high selling जुन आइरहेको छ, what we can do is एकदमै कम स्टपलस राखेर मात्रै इन्जेक्ट गर्न सकिन्छ र not 100% of our fund. यो एउटा नेक्स्ट स्विङको लागि चाहिँ we can just gather some information, स्टक्सहरूमा research गर्ने, कुन पोर्टमा छ, कुनको अक्युमुलेसन राम्रो छ, तिनीहरू हेरेर अब चाहिँ बिस्तारै रिस्क लिन सक्ने बेला चाहिँ आएको छ। इनकेस यो सपोर्टलाई तोडेर तल आयो भने मोस्ट प्रोबेबली हाम्रो स्क्रिप्ट्सहरूको पनि सपोर्ट तोडेर तल आएको हुन्छ। त्यो बेलामा चाहिँ हामीले स्टपलस हिट हुन्छ, we have to honour the stop loss. नत्र हाम्रो यो जुन सपोर्टमै आएर बसिरहेको छ र त्योभन्दा तल गएन भने what we can do is त्यो एरियामा आएर फेरि अलिकति अर्को 20% इन्जेक्ट गरेर हाम्रो एभरेज डाउन गरेर बस्न सक्छौँ। त्यो भयो भने हाम्रो स्टपलस पनि कम हुन्छ र त्यसपछि जुन बढ्दाखेरि हाम्रो प्रफिट पनि बढ्छ। सो दुईवटा वेमा हुन्छ। अब हामीले एउटा अर्को स्विङलाई पर्खिन पनि सक्छौँ टु बी स्योर, अर बिस्तारै इन्जेक्ट गरेर स्टपलस लिन रेडी पनि हुनुपर्न सक्छ यो पोजिसनमा आएर है। अहिलेको लागि हाम्रो स्ट्राटेजीमा मेनली त्यही दुईवटा कुरा नै हुन्छ। अल्सो हामीले विकलीमा पनि हेरेर के कुरा गरेको थियो भन्दा लास्ट टाइम यो विकली चार्टमा हेर्दाखेरि के देखिन्छ भन्दा ग्रिन क्यान्डल बन्यो नोभेम्बर 23 को बेलामा, एउटा रेड क्यान्डल बन्यो नोभेम्बर 30मा। सो यो हप्ताको क्यान्डल पनि इम्पोर्टेन्ट छ भन्ने कुरा छ। यो हप्ता चाहिँ एउटा डाउन नै आएर त्यसपछिको विकमा मात्रै माथि जाने हो कि भन्ने पनि देखिन्छ। यो पुरानो विकहरूको स्विङ, मिनी स्विङहरू हेर्दाखेरि भन्ने पनि कुरा भएको थियो।
सो किन्नुभन्दा अगाडि त्यो पनि माइन्डमा राख्नुपर्ने हुन्छ। We might have one more week of selling आउने विक, अनि तल गएर यो सपोर्टको लेभलमा आएर अनि त्यसपछि नेक्स्ट विक मात्रै स्लाइटली पोजिटिभ देखिन सक्छ भन्ने चान्स स्टिल छ विकली चार्टमा हेर्दाखेरि। सो त्यो सबै सोचेर एकदमै थोरै मात्रै इन्जेक्ट गर्ने र केयरफुली जुन सपोर्टमा छ तिनीहरूमा इन्जेक्ट गर्ने and honour the stop loss. जब हामीले किनि नै सकेपछि चाहिँ स्टप लस अनर गर्ने बानी गर्नुपर्छ। So I think that is the base we are in. आजको लागि नै will again discuss this tomorrow. Thank you.